हेलो, म चाहिँ आएको छु यहाँ बारीतिर। म चाहिँ खासमा मेनमा आउनु कारण के हो भने सबै जाग्यो हैन, सब जाग्यो। घाँस लगाएको क्या, जिङ्गट लगाएको है, जिङ्गट भन्छ हाम्रोतिर, अरू अन्ततिर अन्त्य अर्कै भन्छ होला। सबै जाग्यो, तर यो दुई, यो र त्यो जागेन कि, माथिबाट पलाएन, यहाँ तलबाट हाँगा फाल्ला जस्तो गरेको छ कि, म केही बुझ्न सकेन क्या। हेर्नु फेरि सबै यो जति यो टुप्पा टुप्पा छन् नि सबै पलाएको छ क्या, फेरि यो पलाएको छैन, किन पलाएन भन्ने कुरो हो कि। कसैले हल्लाइदिएको यहाँबाट यस्तो यस्तो टुसे चाहिँ फाल्न छ है, त्यो माथिको के हो, के गर्ने है। त्यही भएर म चाहिँ यो हेर्नु धेरै दिन आउनु त म धेरै आउँछु हेर्नलाई, यही यसकै लागि होइन आइरहेको छु हेर्नलाई। है पलाउला जस्तो पनि गरेको छ, मरा जस्तो पनि गरेको छ क्या। हेर्नु नि, यो दुइटा जागेन क्या, अरू चाहिँ सबै जाग्यो। फेरि हुन्छ यो पनि मर्छ कि जस्तो लागिरहेको थियो मलाई, तर यो मरेन, यो पनि मजाले जाग्यो। तर यो दुइटाले चाहिँ फालेन, पात फालेन, सँगै लगाएको फेरि एक दिन या दुई दिनको फरक हो, त्यस्तै के, एक दुई दिन मात्रै फरक हो क्या। मैले भिडियो बनाइरहेको छु, मेरो भिडियो रेगुलर हेर्ने साथीहरूलाई थाहा छ होला होइन, कति आज कति लगाएँ, भोलि कति लगाएँ भनेर मैले भिडियो बनाएर हालिरहेको थिएँ कि, त्यो चाहिँ थाहा छ सबैलाई है। त्यो भएन कि पलाएन कि टेन्सन भयो नि त। दुइटा बहुत मेहनत लागेको छ नि त, बहुत मेहनत लागेको छ, बहुत मेहनत लागिरहेछ। यहाँ यो यस्तो यस्तो नपत्याउनु नपत्याउनु पलायो, तर राम्रो पलाउँछ होला भनेको चाहिँ मरिराखेको छ क्या। यो पनि एकचोटि पलाएर, एकचोटि पलाएको थियो, यो चाहिँ यो सानो देखिन्छ, पलाएर पनि फेरि पनि किराले खाइदियो, घाम खडै लागेको थियो नि त, यस्तै जागेको छ। इस पात किराले खायो अनि त्यसपछि फेरि जागिरहेको छ। कसै कसैले दुई दुई पटक पनि भइसक्यो है, पलाइसक्यो, तर यो चाहिँ त्यो दुइटा चाहिँ पलाएन है। म चाहिँ त्यही भएर यहाँ अब हेर्नु त आउनु पऱ्यो। मैले पहिल्यैदेखि भिडियो बनाएर राख्थेँ, बनाइरहेको पनि हो है, मैले भिडियोमा भनिरहेको पनि हुन्छ, यो मैले बाख्रा पाल्नलाई घाँस लगाएको हो भनेर मैले बनाइरहेको छु। हेर्ने साथीहरू चाहिँ थाहा छ, तर त्यही पनि म चाहिँ आज यहाँ हेर्ने भनेर आएको। यहाँ मैले यो दुइटा जागेन, यो दुइटा चाहिँ जागेन कि, यो दुइटा, यो एउटा त्यो एउटा के भयो त थाहा भएन, तर जाग्छ होला भन्ने अझै आश चाहिँ छ, किनकि मरे सुकिया छैन, जाग्न सक्छ। सो यस्तै छ गाइस, मैले भनिरहेको छु, मैले धेरै भिडियो पनि बनाइरहेको छु, बनाइरहेको हुन्छ। यहाँ तलसम्म लगाउने हो घाँस चाहिँ। यो जो खयरको रुख छ नि, म तल तल लास्ट खयर सुकियाको रुख देखिरहेको छ, त्यसको माथि जति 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 यहाँ लगाएको छ त्यसको डबल लाग्छ होला तलसम्म, किनकि बाख्राको लागि त धेरै चाहिन्छ। हिउँदमा, अब बर्खामा चाहिँ यताउता म्यानेज भइहाल्छ, हिउँदको लागि चाहिँ वनको र घरको गरेर पुगोस् भनेर चाहिँ हो। यो पछि अब बाख्रा पाल्ने यो रुखलाई बिस्तारै बिस्तारै सब हटाउने नै हो। अन्त फुर्सद पनि छैन र त्यस्तै टाइम परेर पनि नहटाएको, बिस्तारै बिस्तारै हट्छ है गाइस। यो दुइटा चाहिँ जागेन, मलाई चाहिँ दुःख यही छ, तर लाग्छ नजागे केही भएन। अब यतातिर सर यहाँदेखि उतादेखि उहाँसम्म हो हाम्रो बारी चाहिँ, जहाँसम्म यो रुख देखिन्छ त्यहाँसम्म, तर यो देखि उतापट्टि दाइको पर्छ, यतापट्टि मेरो पर्छ, त्यही भएर म दाइकोमा चाहिँ लगाएको छैन कि मेरोमा मात्रै लगाएको। यसो गरेर यस्तो राम्रो जागेको छ। अरू चाहिँ यो दुइटा चाहिँ सायद घाम लागेर पनि होला, घाम थेग्नु नसकेर होला। हेर्नु यति राम्रो जागेको छ, टक्क भक्क जागेको छ क्या। सो यस्तै छ गाइज है। ओके गाइज, आज मेरो छोटो मिठो भिडियो सो यस्तै छ। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु नभुल्नु होला। ओके बाई गाइज, मेरो डेली भ्लग आइहाल्छ है। Okay bye bye bye.